मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो। यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो, गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ। कहीँ भित्र केही पनि छैन, बाहिर यति धेरै हल्ला खल्ला गरियो कि यो चाहिँ नियोजित देखिन्छ। यो गठबन्धन, यो सरकार ढुक्कले अगाडि जान्छ।
प्रधानमन्त्रीले पक्कै पनि शेरबहादुर देउबा र ओलीको बीचमा के संवाद भयो भनेर त ओलीलाई पक्कै सोध्नुभयो। त्यो सोधिसकेपछि के भएको रहेछ भनेर पक्कै पनि तपाईँ त वरिष्ठ मन्त्री पनि हो पार्टीको तर्फबाट, तपाईँले पनि प्रधानमन्त्रीलाई पक्कै सोध्नुभयो। भनेपछि उहाँहरूको बीचको चाहिँ त्यो 3 घन्टे बसाइ के चाहिँ भएको रहेछ भन्ने कुरा।
दर्शक मित्रलाई हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ। यहाँ तपाईँहरू देख्नु भएको छ यति बेला मन्त्रीहरू मन्त्री परिषदको बैठकबाट बाहिरिने क्रम जारी भएको छ। यति बेला ठ्याक्कै अर्थमन्त्री वर्षमान पुन।
यो बाहिर जुन किसिमको चर्चा परिचर्चा भइरहेको छ नि, गठबन्धन अहिले नै भत्किन्छ, भोलि नै भत्किन्छ, राति नै जान्छ भनेर प्रधानमन्त्रीले के भन्नुभयो मन्ज्यू?
आज बैठकमा प्रधानमन्त्री अघि पछि भन्दा एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो सरकार गठबन्धनबारे केही पनि चर्चा गर्नु भएन। बडी ल्याङ्ग्वेजबाट कस्तो देखिन्थ्यो भने एकदम यो गठबन्धन, यो सरकार ढुक्कले अगाडि जान्छ भन्ने एउटा बडी ल्याङ्ग्वेज देखिन्थ्यो।
होइन, सञ्चार मन्त्रीले त के भन्नुभयो भने ब्रिफिङ गर्नुभएको थियो, यो हल्ला खल्लामा सत्यता छैन भनेर उहाँले भन्नुभयो भनेर भन्नुभयो सञ्चार मन्त्रीले त भर्खरै। फेरि तपाईँले भन्नुभयो कि यसको चर्चै भएन भनेर भन्नुभयो। यो त जुध्यो, सरकारकै मन्त्रीहरूको जुध्यो के कुरो?
ए होइन, क्याबिनेट होइन, क्याबिनेटमै त आधिकारिक रूपले ब्रिफिङ होइन। जस अब मन्त्रीहरूको बिचमा यो केही हल्ला पछि नलाग्नुहोस् है, केही छैन भन्ने कुरो त स्वाभाविक भयो, त्यो भन्नुभयो।
ए हल्लाको पछि नलाग्नुहोस् चाहिँ भन्नुभयो।
यो सब हल्ला हुन्, केही मान्छेहरूले चाहेका होलान्, केही शक्तिहरूले, तर त्यो यथार्थ होइन भन्ने।
तर धेरै हदसम्म कस्तोसम्म चर्चा भयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अब तपाईँले राष्ट्रिय सहमतिको सरकार बन्दैछ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, त्यसका लागि तयार हुनुहोस् भनेर उहाँले प्रस्ताव गरेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होइन राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने पनि यही गठबन्धनको निरन्तरता होस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, यसलाई नै राष्ट्रिय सहमतिको सरकारमा चाहिँ परिणत गर्नुहोस् न भनेर भन्नुभयो हो भनेर भन्नुभयो। तपाईँहरू फेरि माओवादीका मन्त्रीहरूसँग छुट्टै बस्नुभयो के अरे प्रधानमन्त्री, तपाईँ पछि निस्किनुभयो, तपाईँहरू थप केही कुरो त पक्कै भयो।
आज चाहिँ दुईजना अध्यक्षहरूको बसाइको अलिकति चर्चा गर्नुभएको थियो। एकदम यो बाहिरका हल्लाले झन् हामी दुईटा नेताहरूको एकतालाई मजबुत बनायो, विश्वासलाई अझ दह्रो बनायो र यो सबै बाहिरका हल्ला, यो कुराहरू हल्ला मात्रै हुन्। यसमा हामीले कुनै विश्वास पनि गरेका छैनौँ, सत्यता पनि छैन र हामीलाई छलफल गरेर कहीँ यस्तो चाहिँ सानातिना अविश्वास कमी हुन्छन् कि भन्ने कुरोलाई अब दूर गर्नको लागि, एकअर्कालाई विश्वस्त बनाउनलाई झन् एउटा सन्दर्भ बन्यो भन्ने कुरा बताउनुहुन्थ्यो। र समग्र बुझ्दा चाहिँ यो बाहिर चाहिँ मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो। यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो, गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ। यो सबै दुवै नेताको कुरा सुन्दा र सबै घटनाक्रम भित्रैबाट हेर्दा चाहिँ कहीँ भित्र केही पनि छैन, बाहिर यति धेरै हल्ला खल्ला गरियो कि यो चाहिँ नियोजित देखिन्छ।
खास गरी यो नियोजित किन तपाईँहरूसँग के चाहिँ कसैको केही दुश्मनी रहेछ कि मिडियाले किन ट्रायल भयो भन्ने हो तपाईँहरूको, यो एउटा डिजाइनमा हो भन्ने लाग्यो हो तपाईँलाई?
अब मिडिया मार्फत नै मिडियालाई आरोप लाउनु त राम्रो हुँदैन।
होइन भने जे हो त्यो त भन्नु पर्यो। तपाईँले मिडियामै सरकार बन्यो, मिडियामै भत्कियो, मिडियामै के भन्छ प्रदेश सरकार पनि बने, मुख्यमन्त्री पनि बने भनेर भन्नुभयो र तपाईँले भनिसक्नुभयो ठुलो षड्यन्त्रको तहत भनेर त भन्नुभयो। मिडिया तपाईँहरूका विरुद्ध हो र यतिखेर तपाईँको बुझाइ के हो भन्ने कुरो क्या
होइन, मिडिया होइन, मिडियालाई त्यसरी चाहिँ अब प्रयोग गरियो भनौँ न, त्यही देखिरहेको छ नि घटनाक्रमले। त्यसो भए हुनाले यसमा धेरै चर्चा भन्दा पनि केही घटनाक्रमहरू जसरी बाहिर ल्याइयो त्यो यथार्थ होइन, तथ्य होइन, त्यस खालको कुनै भित्र घटनाक्रमहरू छैनन्।
मन्ज्यू?
मैले
नै उहाँले ब्रिफिङ गर्दा अन्तिमको नि अन्तिम, योभन्दा पछाडि प्रश्न छैन। प्रधानमन्त्रीले पक्कै पनि शेरबहादुर देउबा र ओलीको बीचमा के संवाद भयो भनेर त ओलीलाई पक्कै सोध्नुभयो। त्यो सोधिसकेपछि के भएको रहेछ भनेर पक्कै पनि तपाईँ त वरिष्ठ मन्त्री पनि हो पार्टीको तर्फबाट, तपाईँले पनि प्रधानमन्त्रीलाई पक्कै सोध्नुभयो। भनेपछि उहाँहरूको बीचको चाहिँ त्यो 3 घन्टे बसाइ फेरि धेरैले भन्दै आएका छन् कि देउबा 5-7 मिनटमा छटपटिने, त्यो बाहिर मञ्चमा बस्दा पनि हामीले देख्ने गर्छौँ 3-3 घन्टासम्म, त्यत्तिकै त दही चिउरै खाएर त बिताएनन् होला। के चाहिँ भएको रहेछ भन्ने कुरा तपाईँहरूले केही पत्ता पाउनु?
त्यसमा मैले सोध्ने भन्दा पनि स्वाभाविक रूपले दुई नेताहरू बिचमा छलफल भएको छ। प्रधानमन्त्री र ओलीजीको बिचमा घटना सन्दर्भहरू पनि चर्चा भएका छन् र त्यसलाई चाहिँ जस्तै नेताहरूको बिचको छलफल भेटघाट अस्वाभाविक होइन। ओलीजी र शेरबहादुरजीको बिचको भेटघाटलाई प्रधानमन्त्रीले या हामीले पनि अस्वाभाविक मानेका छैनौँ। तर त्यसपछि जसरी चाहिँ मिडियाबाजी गरिन् त्यो चाहिँ अस्वाभाविक हो। नेताहरू बिचमा भेटघाट भइराख्नुपर्छ, राष्ट्रिय मुद्दाहरूमा छलफल हुनुपर्छ, राष्ट्रिय एजेन्डाहरूमा छलफल हुन्छ, त्यो अनौठो कुरो होइन, भइराख्नुपर्छ। तर त्यसलाई अर्कोतिर बनाउनु खोजियो नि त्यो कुरोमा हाम्रो चासो हो। त्यसमा जसरी भनियो त्यो कुनै सत्यता पनि छैन। यस प्रकारका हल्लाको पछि कोही लाग्नु पनि हुँदैन।
फेरि विगतका अनुभवको आधारमा नै भएको होला कि यो कुरो चाहिँ।
धन्यवाद।
अब मतलब यो यस्तो हावा नचली पात त हल्लिँदैन, केही न केही गफगाफ भएको त पक्कै हो होइन। अब यो चाहिँ बालकोटमा हाम्रो सभापति र नेकपा एमालेको अध्यक्षको भेटघाट भएको भन्ने कुरासम्म चाहिँ त्यो आधिकारिक हो। त्यसपछि अब कुराकानी पनि भएको हुनसक्छ। अब हाम्रो नेपालको राजनीतिमा त परिवर्तन भनेकै सत्ताको मात्रै छ, अरू कुराको त केही परिवर्तन छैन।
अरू त केही हुँदैन।
त्यसैले सबैको ध्यान सत्ता कसरी परिवर्तन गर्ने, सत्तामा कसरी जाने भन्ने मात्रै छ। त्यो कङ्ग्रेसको मात्रै होइन, सबै दलको। अनि सत्तामा भएकाहरू कसरी टिकिरहने, प्रधानमन्त्रीको ध्यान पनि सत्तामा भएका त्यो गठबन्धनलाई कसरी टिकाइरहने हो, त्यो बाहेक देशमा केही बनाउने भन्ने त केही पनि भएन। त्यस हुनाले चाहिँ यो सत्तामुखी राजनीतिमा यस्ता खालका विषयहरू भइरहन्छन्, यसलाई उथल पुथल मान्नु हुँदैन। यो एकदम भयङ्कर नयाँ कुरा भयो भनेर मान्ने पनि हुँदैन होइन। त्यसकारण यो चाहिँ यो हरेक दिन प्रयास गरिरहने, हरेक पल प्रयास गरिरहने विषय हो। अब रिजल्ट कहिले आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
होइन, यो नेपाली काङ्ग्रेसले चाहिँ अब सत्तामा जानु हुँदैन, हामी चाहिँ गाउँघरमा जानुपर्छ, पार्टीलाई चाहिँ सशक्त बनाउनुपर्छ, पार्टी शुद्धिकरण गर्नुपर्छ भनेर नारा लगाइराखेको बेला फेरि यसपालि अर्को पटक प्रयास थालियो भनेपछि त तपाईँले नै भन्नुभयो यो प्रयास त निरन्तर हुन्छ। यो प्रयास चाहिँ के का लागि भन्ने हो, के का लागि यो प्रयास भइरहेछ?
अब काङ्ग्रेसमा पनि यो विषयमा चाहिँ भनौँ न एकमत जस्तो छैन।
हो,
अब केही साथीहरू सत्तामा गएर मात्रै चाहिँ पार्टी सक्रिय हुनसक्छ, सत्तामा गएर अब त्यसलाई सकारात्मकै रूपमा ल्याउँ, केही गर्ने चाहिँ सत्तामा गएरै हो।
भनेपछि दुई धार छन् भनौँ न काङ्ग्रेसमा पनि।
अब अर्को चाहिँ मलाई के लाग्छ होइन, यो कुरा मैले व्यक्तिगत रूपमा मात्रै भन्न सक्छु, हामी सत्तामा नगएको पार्टी होइन, बारम्बार गएकै पार्टी हो।
ओके ओके,
त्यसैले सत्तामा जाने कुरालाई प्रधान नबनाउँ होइन, अस्थिरताको कारक हामी नबनाउँ। हामीले के गरौँ भने हामीले स्पष्ट गर्न केही कुराहरू बाँकी छ। प्रतिपक्षमा बसेर नीतिगत स्पष्टताको निम्ति काम गरौँ, योजनागत दिशाको निम्ति, कार्यदिशाको निम्ति काम गरौँ, एउटा स्पष्ट कार्यदिशा बनाऊँ, नीतिगत प्रष्टता हामीले निर्माण गरौँ र सरकारमा गयौँ भने यो विषयमा यसरी काम गर्छौँ, सरकारमा जानुको उद्देश्य यो हो भनेर सरकारमा जाने उद्देश्य तय गरौँ। त्यसको लागि 1 वर्ष 2 वर्ष जति लाग्छ त्यतिन्जेलसम्म हामीले आफ्नो तयारी बनाएर गरेर एउटा ब्लु प्रिन्ट तयार गरौँ।
तपाईँले चाहिँ काहीँ न काहीँ यस्तो लाग्छ कि लाग्दैन, जस्तै सानसाना पार्टीहरू मिलेर यो अस्थिर भयो, यो चाहिँ दुई ठुला दल मिलेर चाहिँ देशलाई अलिकति अगाडि बढाउनुपर्छ, केही देशका मुख्य एजेन्डाहरूमा काम गर्नुपर्छ। सानसाना पार्टी मिल्यो भने त आज ढल्ने हो कि भोलि ढल्ने हो कि भन्ने त्यो एउटा डर जस्तो पनि, काम पनि राम्रोसँग नगर्ने, ठुला दल मिलिसकेपछि यो डरभन्दा अगाडि गएर काममा फोकस हुन पाइन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
मतलब एउटा कुरा, यो सानो दलले त सत्ताको दाबी गर्नै हुन्थेन होइन, उसले सत्तामा जाने म्यान्डेट पाएकै होइन होइन, यो खालि अङ्कगणितलाई व्यवस्थापन गरेर सत्तामा पुगेको मात्रै हो।
किनभने त्यो भोट त पाएको होइन नि त सत्ताको।
साना दलले सत्तामा जाने म्यान्डेट प्राप्त गरेको होइन, उसले प्रतिपक्षमै बस्ने हो, प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्ने म्यान्डेट प्राप्त गरेको। तर यहाँ त्यो नर्म्समा को चलेको छ र? सत्तामा जानुभन्दा अगाडि भयङ्कर ठुलो कुरा गर्यो, सत्तामा गएपछि सत्ता पहिले जसरी चलिरहेको थियो त्यसैको निरन्तरता दियो, त्योभन्दा फरक कुरा त काहीँ केही भएकै छैन। त्यसैले नेपालमा नयाँ भन्ने कोही पनि छैन।
नेपालमा सबै पुराना भइसके, कार्यशैलीको हिसाबले, व्यवहारका हिसाबले, राजनीतिलाई बुझ्ने हिसाबले, सत्तालाई महत्त्व दिने हिसाबले सबै पुरानै भइसके।
भइसक्यो, नयाँ पनि पुराना भइसक्यो, नयाँ भन्ने हक चाहिँ छैन कसैसँग।
नयाँ भन्ने अधिकार, जस्तै नयाँ पार्टीको कोही नेता मन्त्री उप प्रधानमन्त्री हुनुभएको छ, उहाँ त सत्ताका लागि मभन्दा पुरानो हुनुभयो नि त। म त आजसम्म सत्तामा जान पाएको छु र, होइन?
तपाईँ हुनु भएको छैन, तपाईँको पार्टी गयो भने तपाईँ मन्त्री हुनु भएको छैन।
होइन, पार्टी गयो, पार्टीमा काङ्ग्रेस पार्टी सत्तामा जाँदा हामीले सत्तामा जाने हाम्रा काङ्ग्रेस पार्टीका मान्छेलाई कसरी भनिरहेका छौँ, कसरी भन्थ्यौँ? यो त चाहिँ खोज्यो भने मिडियामा प्रशस्त भेटिन्छ नि। त्यसैले हामी चाहिँ पार्टीभित्र पनि प्रतिपक्षी भएर बसेको हो, आफ्नो विवेकले देखेको कुरा सधैँभरि संसदमा उठाएका मानिसहरू हौँ। यो त म चुनौतीका साथ भन्न सक्छु, कुनै पनि नयाँले पुरानाले हामीसँग फेस गर्नै सक्दैन। तर कुरा के हो भने समग्र नेपाली राजनीतिको प्रचलन के भयो भने सत्ता प्राथमिकता भयो। जसरी हुन्छ, अगाडिबाट गएर हुन्छ, पछाडिबाट आएर हुन्छ, ढोकाबाट गएर हुन्छ, झ्यालबाट गएर हुन्छ, छतमा पाल पारेर छिरेर हुन्छ, जसरी हुन्छ सत्तामा जाने।
बाट गएर ज्यालबाट गएर आज बुढा नीलकण्ठमा भरे चाहिँ बोलाइएको छ समितिको बैठक, पुराना पदाधिकारीहरू नयाँ सबैलाई डाकेको, यो चाहिँ खास गरी के
त्यो मतलब खास गरी अब यसमा चाहिँ भातृ सङ्गठनको म्याद सिद्धियो, यसको बारेमा के गर्ने, केन्द्रीय कार्य समितिको बैठक कहिले गर्ने, होइन, यी लगायत पार्टीका आन्तरिक होइन।
ओके सत्ताको बारेमा।
तर अब त्यहाँ सत्ताको कुरा डेफिनेटली हुन्छ, बाहिर यत्रो चर्चा परिचर्चा भएको छ, काङ्ग्रेसको पदाधिकारीको बैठकमा त्यो कुरा नहुने कुरै छैन। यहीँ संसदमा त साथीहरूले त्यो कुरा ठिक हो भनेर भनिरहनु भएको छ। तर यो नीति, कार्यक्रम, योजना के गर्ने भनेर स्पष्ट नभइकन सत्तामा जानुको केही अर्थ छैन। त्यसैले के गर्ने भनेर स्पष्ट गर्नका निम्ति हामीलाई समय लाग्छ, त्यो समयसम्म पर्ख्यौँ भन्ने मेरो भनाइ हो। अब नेपालमा कस्तो हुन्छ भने यो गठबन्धन ल मानिलियो अहिलेकै चलखेलमा हामी सरकारमा जाने वातावरण बनेन, यो उहाँहरू आफै नमिलेर झगडा गरेर यो गठबन्धन ब्रेक हुन्छ, त्यसपछि काङ्ग्रेसलाई आफै सत्तामा जाने परिस्थिति बन्छ, बाटो खुल्छ।
ओके, बाटो खुल्छ।
हामीले हतार गर्नुपर्ने कुनै कारणै छैन।
ओके,
त्यसकारण तर हामीले
भनेपछि कहाँ जाए कि मछली आफ्नै घडिएमा भने जस्तै हो यो भनेपछि।
तर एउटा कुरा के हो भने हाम्रो नेतृत्वले हाम्रो पार्टीभित्र प्रवेश गरेको मुद्दाको आधारमा हेर्ने हो भने केही सर्टेन कुराहरू संविधानमा संशोधन गर्ने विषयमा हाम्रो पार्टीमा एकदमै घनीभूत रूपमा विषयहरू आएको छ।
ओके
जस्तै निर्वाचन प्रणालीको बारेमा, होइन, सङ्घीयताको यो बोझिलो स्वरूपको बारेमा, होइन, तपाईँको चाहिँ राजनीतिक संयन्त्रलाई छरितो बनाउने बारेमा, जस्तै सङ्घको सांसद सङ्ख्या घटाउने, प्रदेशको सांसद सङ्ख्या घटाउने, होइन, सङ्घीयता हट्नुपर्छ भनेको होइन, समावेशिता अन्त्य गर्नुपर्छ भनेको होइन, सानो स्वरूपको आकार बनाएर त्यहीँभित्र अहिलेको समावेशितालाई सुरक्षित गर्ने, चालु खर्च जसरी पनि घटाउनु पर्यो।
ओके, राज्यलाई बार नपर्ने गरी।
यसरी ऋण लिएर अनि चालु खर्च झान्ने कुरा पनि हुन्छ। अर्थमन्त्रीज्यूले जसरी भाषण गरे पनि देश त बर्बाद भएको छ नि। त्यसैले आर्थिक हिसाबले देश थेग्नै नसक्ने स्थितिमा छ। अहिले कति गैर जिम्मेवारपूर्ण काम गरियो भने आन्तरिक रूपमा लोन लिएर बाह्य एडिबी वर्ल्ड ब्याङ्कले थोरै ब्याजमा ऋण पट्याउनु पनि अब गाह्रो छ, होइन। अब धेरै ब्याज तिरेर ऋण लिने कुरा पनि स्वाभाविक हुँदैन।
हो,
सजिलो गरी प्राप्त हुने कुरा के हो त? आन्तरिक लोन, होइन।
लोन अन्तरिम लोन
नेपालको ब्याङ्कहरूको पैसा सरकारले चलाउने, अनि निजी क्षेत्रले के गर्ने त?
चलाउने,
निजी क्षेत्रको व्यवसाय कसरी चल्ने त? रोजगारी सिर्जना गर्ने भनेर भन्ने, होइन। अनि चाहिँ पुरै निजी क्षेत्रको पैसा चाहिँ सरकारले प्रयोग गर्ने, सरकारले नि के का लागि प्रयोग गर्ने?
चलाउने, सरकारले चलाउने,
आन्तरिक भनेको यो चालु खर्च, प्रशासनिक खर्च हो।
प्रशासनिक कर्मचारीको सेवा सुविधाको लागि भनौँ न, बुझ्ने गरेर।
प्रशासनिक खर्चका निम्ति आन्तरिक लोन लिने स्थिति बन्यो भने आजभन्दा 10 वर्ष अगाडि नेपालको ऋण कति थियो, अहिले कति छ, अब 10 वर्षपछि यही ढङ्गले गयो भने कति हुन्छ? त्यसैले यो चाहिँ जिम्मेवारपन भएन। त्यस कारणले यो आखिरी हुन त जो सत्तामा गए पनि स्रोत छैन, हेर्नुहोस्, होइन, स्रोत नभएपछि त अब यही तानतुन गर्ने हो।
हो, लिनुपर्ने प्रक्रिया यही हो फेरि।
त्यसैले नेपालमा राजनीतिक दलले आर्थिक श्वेतपत्र जारी गर्नुपर्छ, होइन।
ओके, म अन्त्य
चालु खर्च कसरी घटाउने, राज्यको स्वरूप सानो छरितो कसरी बनाउने, त्यसको बारेमा काङ्ग्रेसले प्रस्ताव राखेको छ।
ओके
यदि एमाले त्यसलाई समर्थन गर्छ भने पहिलो कुरा संविधानमा संशोधनका विषयहरूमा काङ्ग्रेस र एमालेमा सहमति हुन्छ भने त्यसले सत्तामा सँगै जानका निम्ति वातावरण पनि बनाउन सक्छ।
ओके,
तर अहिले के भइरहेको छ, सत्तामा जाने वातावरण बनाउने बहाना के गर्ने, संविधान संशोधनको विषय बनाउने।
संविधान तर मन्त्री पड्काएर फर्किने फेरि।
यसले फेरि संविधान संशोधन गर्दैन। पहिला संविधान संशोधनका विषयहरूमा सहमति गरौँ। हो, काङ्ग्रेस र एमालेका बीचमा संविधान संशोधनका विषयमा कमिटमेन्ट भयो भने त्यसपछि त्यो विषयमा माओवादी पनि आउँछ, रासोपा पनि आउँछ।
कमिटमेन्ट हुनु पर्यो। ओके
चालु खर्च धेरै भयो, यसलाई घटाउनुपर्छ भन्ने कुरामा त कसले असहमति राख्न सक्छ?
ओके,
यत्रो प्रशासनिक संयन्त्र, राजनीतिक संयन्त्र देशले थेग्न सक्छ?
त्यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीमा प्रष्ट ढङ्गले जस्तै संसदलाई 275बाट 201 बनाऊ भनेर सबभन्दा पहिले प्रस्ताव राख्ने मान्छे म हुँ। प्रदेश संसदलाई 1/3 घटाएर चाहिँ कायम गरौँ भन्ने मान्छे म हुँ, होइन। त्यसपछि यो निर्वाचन प्रणाली चाहिँ सबै प्रत्यक्ष प्रणालीबाट गर्ने, त्यही प्रत्यक्ष प्रणालीमा समावेशिता सुनिश्चित गर्ने।
ओके।
हाम्रो पार्टीमा यो विषय व्यापक ढङ्गले बहसको रूपमा आएको छ, होइन। निर्वाचनमा चाहिँ विचारले जित्नु पर्यो नि, मुद्दाले जित्नु पर्यो नि, अरू कुराले जित्ने स्थिति हुनुहुन्छ।
ओ म अन्तिममा छु, अलिकति जोड्न चाहन्छु। जस्तै तपाईँ काठमाडौँ महानगरपालिकाका मेयरसँग पनि भेटघाट गर्नुभयो, अस्ति मात्रै दबावमूलक कार्यक्रम पनि सिर्जना गर्नुभयो। त्यो चाहिँ कार्यक्रमको अलिकति तपाईँसँग अब त्यो दिन भेट नभए पनि आज पनि कुराकानीको प्रसङ्गमा यो जोडौँ भनेर के छ, त्यसको लागि चाहिँ के के भयो पहल, अब के को लागि गर्नुभएको?
यो सरकार पहिलेका सरकारले चाहिँ तपाईँको कस्ता योजनाहरूलाई प्राथमिकतामा राख्छन् भन्ने कुराको उदाहरण हो कलङ्कीदेखि चाबेलसम्म, होइन।
चाबेलसम्म
तपाईँको त्यहाँ दिनमा 15 लाख मान्छे आवत जावत गर्छन्, होइन। कलङ्कीदेखि चाबेलसम्म 6500 भन्दा बढी सटर छ, दायाँ र बायाँ गरेर 10,000 भन्दा बढी घर छन्। त्यत्रो मानिसहरूको सरोकारको विषयलाई सरकारले व्यवस्था गरेको छ।
किन प्राथमिकतामा पर्दैन?
हो। अब अनि सरकार के भन्छ भने स्रोत सुनिश्चित छ पनि भन्छ। द्विपक्षीय सम्झौता भएको हो, स्रोत पनि सुनिश्चित छ, स्रोत पनि सुनिश्चित छ, राजधानीको सडक हो, लाखौँ मान्छेको सरोकारको विषय हो, बन्दैन किन हो?
ओके, सडक हो विषय छ, किन भन्दैन? तपाईँले भनिदिनु पऱ्यो, हामीभन्दा तपाईँ जानकार हुनुहुन्छ।
त्यसको बारेमा सरकारले कुराहरू लुकाएको छ, होइन।
ओके, जस्तै
कुरा कसरी लुकेको छ भने कलङ्कीदेखि धोबी खोलासम्म दोस्रो चरण होइन रहेछ, दोस्रो चरण कलङ्कीदेखि वसुन्धरासम्म मात्र रहेछ।
ए ओके ओके ओके
अनि पहिले जुन डिपिआरमा सहमति भएको थियो त्यो डिपिआर अनुसार काम गर्ने हो भने चाइनिज पक्ष काम गर्न तयार छ, तर त्यसमा त्यही बिचमा चाहिँ नेपाल सरकारले पछाडि 3 ठाउँमा अन्डरपासको प्रस्ताव गरेको छ, होइन।
ओके। पुरानै डिपिआरमा चाहिँ
पुरानो डिपिआरलाई बदलेर 3 ठाउँमा अन्डरपासको प्रस्ताव गरेको छ, अनि दुई ठाउँमा ओभरहेडको प्रस्ताव गरेको छ।
बदलेर नेपाल सरकारले। ओके ओके
अनि यो कलभर्टहरूको बारेमा चाहिँ पहिलेभन्दा थप प्रस्तावहरू गरिएको स्थिति छ। त्यसमा चाइनिज पक्षले के भन्छ भने हामीले प्रस्ताव गरेको डिपिआर भन्दा यसमा अहिले पछिल्लो पटक नेपाल सरकारबाट प्रस्तावित यो योजनामा ठ्याक्कै डबल खर्च लाग्छ। त्यसैले पहिला हामीले यति पैसामा काम गर्छौँ भन्ने हामीले कमिटमेन्ट गरेका थियौँ, त्योभन्दा ठ्याक्कै डबल पैसामा काम गर्नका निम्ति पहिला त चीन सरकारले यति पैसा दिने कुरामा कमिटमेन्ट हुनु पर्यो, स्वीकृति हुनु पर्यो।
ओके ओके कमिटमेन्ट माग त जायजै हो उहाँको पनि।
चीन सरकारले यो स्वीकृत गरेको छैन। स्वीकृत नगरेको पैसा दिएर हामीले तपाईँहरूको माग बमोजिमको योजना बनाउन सक्दैनौँ भनेर
भनेपछि उहाँहरूको माग पुरा नभयो भने यो सडक चाहिँ त्यस्तै रहने हो कि अथवा कसरी प्रक्रिया अगाडि बढ्दैछ?
होइन। यस्तो हो, हामीले पहिले अन्डरस्ट्यान्डिङको जुन डिपिआर छ त्यो डिपिआर अनुसार कलङ्कीदेखि वसुन्धरासम्म काम गर्नका लागि नेपाल सरकारले त्यसको साइड त्यो जुन ट्र्याक हुन्छ नि 6-6 मिटरको, त्यो साइडको ट्र्याक चाहिँ उसले तत्काल बनाइदिनुपर्छ।
Okay
त्यसपछि 52 मिटर क्लियर गरिदिनुपर्छ।
okay
त्यो 52 मिटरभित्र मन्दिर हुनु हुँदैन, खानेपानीको पाइप हुनु हुँदैन, ढल हुनु हुँदैन। यो गरिसकेपछि चीन सरकारलाई हामीले हाम्रो काम गरिसक्यौँ, अब तिमी काम गर्न आइदेऊ भनेर सरकारले भनेको अवस्थामा मैले महामहिम चिनिया राजदूतलाई पनि भेटेको थिएँ। उहाँको भनाइ नेपाल सरकारले आफ्नो काम पुरा गरेको जानकारी हामीलाई दियो र पुरानै डिपिआरमा काम गरिदेऊ भनेर हामीलाई भन्यो भने हामीले जानकारी दिएको भोलिपल्ट काम सुरु गर्छौँ भनेर उहाँले भन्नुभयो।
okay
यदि नेपाल सरकारको अहिलेको प्रस्तावित काम गर्न तपाईँहरूलाई आग्रह गरियो भने तपाईँहरूले के गर्नुहुन्छ भन्दा यो त सम्झौतामै छैन, यो काम गर्न त हामीले फेरि चीन सरकारलाई प्रस्ताव लानुपर्छ, त्यो प्रस्ताव अनुमोदन हुनुपर्छ, त्यो अनुमोदन भइसकेपछि हामीले टेन्डर गर्नुपर्छ, भनेपछि त्यसको त 5-6 वटा स्टेप रहेछ।
okay भनेपछि गाह्रो छ कुरो,
त्यसैले चाहिँ नेपाल सरकारले त्यो कुरा फेरि चीन पक्षले काम गर्न पनि त नेपाल सरकारले वातावरण बनाइदिनुपर्छ नि त।
बनाइदिनु पर्यो,
त्यसैले यो त किनभने नेपालको भूमिमा चीन सरकारबाट अनुदान लिएर गर्ने हो।
अनुदान लिएर बन्नु।
त्यसैले यो सबै कुरामा मेरो विचारमा नेपाल सरकारको दायित्व छ। नेपाल सरकारले त्यसलाई प्राथमिकतामा नराखेको, ध्यान नदिएको कारणले यो स्थिति बनेको। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर भने, माननीय अर्थमन्त्रीज्यूलाई भेटेर भने कि यदि कलङ्कीदेखि वसुन्धरासम्म चीन सरकारसँगको सम्झौता कार्यान्वयन गर्ने हो भने छिटो कार्यान्वयन गर्नुहोस्, होइन भने पुरै नेपाल सरकारको लगानीमा यो काम हुनुपर्छ।
हो,
कम्तीमा वसुन्धरादेखि चाबेलसम्म नेपाल सरकारको लगानीमा काम हुने गरी बजेट विनियोजन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। उहाँहरूले 25 करोड विनियोजन गर्नुभयो।
25 करोडले के हुन्छ,
25 करोडले न काम हुन्छ न चाहिँ रिङ रोड बन्छ, पैसा पनि भ्याइन्छ, रिङ रोड पनि बन्दैन।
त्यो हास्यास्पद कुरा भयो। बन्दैन।
त्यसैले यो चाहिँ यस्तो अवस्था नराखियोस् भनेर चाहिँ त्यहाँ सरकारवाला आम नागरिकलाई आह्वान गरेर हामीले सरकारलाई दबाब दिनका निम्ति त्यो कार्यक्रम गरेका हौँ। मैले मेयर साहबलाई पनि भेटेको थिएँ।
उहाँले चाहिँ सङ्घीय सरकारले यसलाई ढिलो गर्यो, हामी सबै पक्षबाट दबाब दियौँ भन्ने कुरा उहाँको पनि थियो।
हस्।